हाई इन्जिनियर, आजको topic quantity survey for concrete रहेको छ र यो टपिक निकै नै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट रहेको छ हरेक इन्जिनियरको लागि। यो पार्टमा तपाईले कन्क्रिटभित्र कति सिमेन्ट, बालुवा र गिट्टी, वाटर युज गर्नुपर्छ त्यसको क्यालकुलेसन निकाल्छौँ र जति पनि कन्स्ट्रक्सन मेटेरियल युज हुन्छ युनिट वेटको साथसाथै डिटेलमा जान्छौँ। हाम्रो कन्क्रिट बनिसकेपछि त्यसभित्र के के इफेक्ट आउँछ र त्यसलाई कसरी युज गर्नुपर्छ सबै भन्नेछु र लास्टमा हामी रिजल्टको बारेमा नि भन्नेछु। फ्रेन्ड्स, हाम्रो कन्टेन्ट रहेको छ इन्ट्रोडक्सन अफ कन्क्रिट। कन्क्रिटको बारेमा डिटेलमा जान्नेछौँ। सेकेन्डमा हाम्रो quantity survey for concrete work रहेको छ, जसमा हामी कन्क्रिटको क्वान्टिटी सिमेन्ट, स्यान्ड, एग्रिगेट कति लिने त्यो सिक्नेछौँ। डिटेल अबाउट कन्स्ट्रक्सन मेटेरियल र फोर्थमा हाम्रो रिजल्ट रहेको छ। Friend, next concrete work. Friend, cement, sand, aggregate मिलेर हाम्रो कन्क्रिट बनेको हुन्छ र त्यसमा प्रोपर एमाउन्ट अफ वाटर पनि दिनुपर्छ। सिमेन्ट हाम्रो बाइन्डिङको काम गर्छ भने स्यान्डले भोइड फिल गर्छ र एग्रिगेटले हाम्रो कन्क्रिटलाई स्ट्रेन्थ प्रोभाइड गर्छ कन्क्रिटमा। त्यसपछि वाटरले तिनटैलाई बाइन्डिङ गर्ने काम गर्छ र तिनटैलाई मिलाउने काम गर्छ। नेक्स्ट फ्रेन्ड, अब म बेसिक डिटेल अबाउट कन्स्ट्रक्सन मेटेरियलको बारेमा भन्नेछु, जसमा तपाईलाई सबैलाई मेटेरियलको डेन्सिटी थाहा पाउनुपर्छ। फ्रेन्ड, यो धेरै इम्पोर्टेन्ट छ र यो सबै इन्जिनियरलाई थाहा हुनै पर्ने हो र यो हरेक साइटमा काम लाग्छ। स्टेप वाइज भन्नेछु। फ्रेन्ड, सिमेन्टको डेन्सिटी 1440 केजी पर क्युबिक मिटर हुन्छ भने स्यान्डको 1450 देखि 1600 केजी पर मिटर क्युब हुन्छ। त्यसपछि एग्रिगेटको 1500 देखि 1750 KG cubic per metre cube हुन्छ भने वाटरको 1000 KG per metre cube. PCC plain cement कन्क्रिटको 2400 KG per metre cube हुन्छ र आरसिसीको 2500 केजी पर मिटर क्युब हुन्छ। नेक्स्टमा हामी बेसिक डिटेल कन्स्ट्रक्सन मेटेरियल, अब हामी कन्क्रिटको रेसियोको बारेमा भन्नेछु र जुन हामीलाई धेरै काम लाग्छ। आशा गर्दैछु तपाईले ध्यान दिएर हेर्दै हुनु भइरहेको छ भने M5मा हाम्रो रेसियो 1:5:10 हुन्छ भने M7.5मा हाम्रो रेसियो 1:4:8 हुन्छ भने M10मा हाम्रो रेसियो 1:3:6 हुन्छ भने M15मा हाम्रो रेसियो 1:2:4 हुन्छ भने M20मा हाम्रो भनेको एक भाग सिमेन्ट हुन्छ भने 1.5 भाग हाम्रो स्यान्ड हुन्छ भने 3 भाग हाम्रो एग्रिगेट हुन्छ। एक भाग M25मा एक भाग सिमेन्ट हुन्छ भने एक भाग स्यान्ड हुन्छ र यो हाम्रो एग्रिगेट हुन्छ। फ्रेन्ड्स, यसमा हामी कन्क्रिटको इफेक्टको बारेमा जान्नेछौँ, सेग्रिगेसन र ब्लिडिङको बारेमा विस्तारमा भन्नेछु। सेग्रिगेसन हाम्रो इजी ल्याङ्ग्वेजमा भन्नु भने सम्झाउने कोसिस गर्छु। तपाईलाई थाहा छ कन्क्रिट डिफ्रेन्ट इन्ग्रिडिएन्ट मिक्स भएर बनेको हुन्छ। त्यसमा सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटर हुन्छ। त्यो सबैलाई मिक्स गरेपछि कुनै कारणवश अथवा कुनै वजह से हाम्रो मेटेरियल अलग भइरहेको छ, सेपरेट भइरहेको छ, बोन्डिङ टुटिरहेको छ या सिमेन्ट अलग निस्कँदैछ, वाटर अलग निस्कँदैछ, त्यस्तै सेपरेट हुनुको प्रोसेसलाई सेग्रिगेसन भनिन्छ। एन्ड अब अग्ला ब्लिडिङमा आउँछौँ। ब्लिडिङ हाम्रो यो सेग्रिगेसनैको फर्म हो, सेग्रिगेसनै जस्तो हुन्छ। जुन कन्क्रिटबाट water with some amount of slurry cement लिएर निस्कन्छ त्यसैलाई नै ब्लिडिङ भनिन्छ। फिगरमा हेर्दै हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ ब्लिडिङ। फ्रेन्ड्स, अब हामी जान्नेछौँ कन्क्रिटमा 1.54 के हुन्छ। जुन हाम्रो सिमेन्ट, स्यान्ड, एग्रिगेट मिक्स भएको हुन्छ वेट भोल्युम, त्यसलाई नै ड्राई भोल्युममा कन्भर्ट गर्दा हाम्रो 54% इन्क्रिजमा आउँछ, तब हाम्रो ड्राई भोल्युम हुन्छ। भनेको वेट भोल्युमलाई ड्राई भोल्युममा कन्भर्ट गर्दा 54% इन्क्रिज आउँछ, तब हाम्रो ड्राई भोल्युम हुन्छ। त्यही नै हाम्रो 1.54 हो, ड्राई भोल्युम अफ कन्क्रिट हो यो। र कम्प्रेसिबिलिटी इन्डेक्समा दिएको छ, जुन हाम्रो सिमेन्टको ड्राई भोल्युम 0 हुन्छ भने स्यान्डको 33 देखि 34% सम्म हुन्छ र एग्रिगेटको 20% कम्प्रेसिबिलिटी इन्डेक्समा दिएको छ। र friends, dry volume is equal to wet volume 100 by 100 जुन 54% गरेको छ, डिभाइड बाई 100 गरेको छ, त्यस ड्राई भोल्युम हाम्रो 1.54 आउँछ। The weight volume of concrete 1 cubic meter हुन्छ भने त्यसैको ड्राई भोल्युममा 1.54 क्युबिक मिटर हुन्छ। फ्रेन्ड्स, अब हामी क्यालकुलेसन सिक्छौँ। जुन हाम्रो स्ल्याब कन्क्रिट दिएको छ त्यसको लेन्थ छ 5 मिटर, विड्थ छ 4 मिटर र हाम्रो हाइट छ 0.1 मिटर। त्यसैलाई नै भोल्युम अफ कन्क्रिट जतिमा कास्टिङ भएको छ त्यसको भोल्युम, वेट भोल्युम निकालेको छ। त्यसको वेट भोल्युम निकाल्नको लागि यो लेन्थ, विड्थ र हाइटलाई इन्टु गर्नुपर्छ। इन्टु गरेपछि हाम्रो 2.2 मिटर क्युब आउँछ। भोल्युम अफ ड्राई, अब हामी त्यो वेट भोल्युमलाई ड्राईमा कन्भर्ट गर्ने। ड्राईमा कन्भर्ट गर्नुको लागि हामीलाई 1.54 देखि इन्टु गर्नुपर्छ। त्यसपछि हाम्रो 2 क्युबिक मिटर इन्टु 1.54 यति आउँछ। रेसियो अफ कन्क्रिट M20 को एक भाग सिमेन्ट लिएको छ र 1.5 भाग स्यान्ड लिएको छ र 3 भाग हाम्रो एग्रिगेट लिएको छ M20 रेसियोको लागि। र सम अफ रेसियो यो तिनटैलाई एड गरेको छ, 5.5 आएको छ। अब हामी सिमेन्टको क्वान्टिटी निकाल्छौँ क्युबिक मिटरमा। सबैभन्दा पहिला हामी ड्राई भोल्युम लिने, ड्राई भोल्युम इन्टु सिमेन्टको क्वान्टिटी लिने एक भाग छ र यसको टोटल सम लिने 5.5 छ र सबैलाई इन्टु गरिदिने भने 0.616 क्युबिक मिटर आउँछ। र त्यसैलाई केजीमा कन्भर्ट गर्नु छ भने 1440मा इन्टु गर्नुपर्छ। 1440 हाम्रो सिमेन्टको डेन्सिटी हो र त्यसैलाई ब्यागमा कन्भर्ट गर्दा हाम्रो 50 केजीदेखि डिभाइड गर्नुपर्छ। एउटा ब्यागमा हाम्रो 50 केजी सिमेन्ट हुन्छ।
अब हामी स्यान्डको क्वान्टिटी निकाल्छौँ, जुन हाम्रो ड्राई भोल्युम दिएको छ कन्क्रिटको 3.08 र यो हाम्रो 1.5 हाम्रो स्यान्डको यति भाग लिनु छ र यो सम अफ रेसियो छ 5.5, त्यसैलाई नै इन्टु गरेको छ भने यति आएको छ 0.84 र त्यसलाई नै केजीमा कन्भर्ट गर्नु छ भने स्यान्डको डेन्सिटीसँग इन्टु गरिदिने, त्यसपछि हाम्रो 1218 केजी आउँछ र त्यसलाई नै क्युबिक फिटमा कन्भर्ट गर्नु छ भने 35.01 आउँछ। अब क्वान्टिटी अफ एग्रिगेट निकाल्नेछौँ। इन क्युबिक मिटरमा हामी 3.08 हाम्रो यो ड्राई भोल्युम भइहाल्यो र 3 भाग हामी एग्रिगेट लिएको छौँ। त्यसपछि यो सम अफ रेसियो 5.5 भयो, त्यसैलाई नै हामी इक्वल टु गर्दा 1.68 क्युबिक मिटर हुन्छ। त्यसलाई केजीमा कन्भर्ट गर्दा एग्रिगेटको डेन्सिटी हुन्छ 1500 केजी पर मिटर क्युब, त्यसैलाई इक्वल टु गर्दा 2520 केजी भइहाल्छ र त्यसलाई नै क्युबिक फिटमा कन्भर्ट गर्दा जुन हाम्रो यो डेन्सिटी छ इन क्युबिक मिटर, यो यसलाई इन्टु गर्नुपर्छ 35.31ले, त्यो हाम्रो क्युबिक फिटमा आइहाल्छ। फ्रेन्ड, लास्टमा हामी रिजल्टमा आउनेछौँ। सिमेन्ट हाम्रो भइहाल्यो 18 bag, sand 29.66 cubic feet र एग्रिगेट हाम्रो 39.32 cubic feet. Thank you friends.